नमस्ते सम्पूर्णलाई, आज फेरि पनि अर्को नयाँ भिडियोमा स्वागत छ। आजको भिडियोमा चाहिँ मैले कक्षा 12 को एकाउन्ट विषय अन्तर्गत रहेका सम्पूर्ण फाइनल एकाउन्टका चाहिँ सम्पूर्ण एडजस्टमेन्टको बारेमा भिडियो लिएर आएको छु। र यो भिडियोमा चाहिँ हामीलाई जुन एडिसनल इन्फर्मेसनहरू दिने मध्ये कम्तीमा पनि लगभग मेरो विचारमा चाहिँ 80% भन्दा बढी नै यहाँ चाहिँ इक्जाममा र हामीलाई सोलुसन गर्न दिएका एडजस्टमेन्टमा चाहिँ 80% भन्दा बढी एडजस्टमेन्ट चाहिँ मैले आज लिएर आएको छु। त्यसैले गर्दा र त्यसभन्दा बाँकी पनि र मलाई लाग्छ यसभन्दा बढी केही नहोलान्, तर केही पनि बाँकी रहेका छन् भने कृपया हजुरले कमेन्ट गर्नुहोला, त्यसको बारेमा मैले भनिदिइहाल्छु है त। त्यसैले हजुरले कमेन्ट गर्नु पर्यो बाँकी छन् भने, र मलाई लाग्छ यति नै होलान्। र अब हामीले यी यति एडजस्टमेन्टहरू बुझिसकेपछि हाम्रो फाइनल एकाउन्टका जुनसुकै हिसाब गर्न पनि हामी एकदमै सक्षम हुन्छौँ कि हाम्रो चाहिँ फाइनल एकाउन्टको ट्रेडिसनल मेथड, मोडर्न मेथडदेखि वर्कसिट अन्य विषयहरूमा पनि एकदमै काम लाग्ने भएको कारणले गर्दा हजुरले यति मिलाउनै पर्छ है त। त्यसैले यति आजको भिडियोबाट फेरि त्यो बारेमा चाहिँ हामी एकदमै क्लियर हुन्छौँ। त्यसैले यो र अर्को कुरा चाहिँ यस युट्युब च्यानलमा एकाउन्टका यस्तै प्रकारका भिडियो मात्र नभएर अन्य विषयका पनि आउँछन्। त्यसैले यस युट्युब च्यानललाई सब्सक्राइब गरेर चाहेको भिडियो प्लेलिस्ट अन्तर्गत गएर हेर्नुहोस् र यदि यस्तै प्रकारका भिडियोको खोजीमा हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्नुहोस् है त। ल, यति भन्दै आजको भिडियोतर्फ लागौँ र आजको भिडियोमा यो एडिसनल इन्फर्मेसन छ र हाम्रो म्याक्सिमम हरेक क्वेसनमा सोध्ने एउटा भनेको यो क्लोजिङ स्टक हो। यो चाहिँ लगभग हरेक कुरामा सोध्छ। र एउटा कुरा जहिले पनि के कुरा ख्याल गर्नु पर्यो भन्दा यदि हामीलाई क्वेसनमा एडिसनल इन्फर्मेसनमा दिएको छ भने त्यो कुरा जहिले पनि दुई ठाउँ जान्छ भनेर हजुरले टिपेरै राख्न सक्नुहुन्छ। एडिसनल इन्फर्मेसनमा दिएको कुरा दुई ठाउँ जान्छ, यदि गएन भने हाम्रो एन्सर बिग्रो, दुई ठाउँ हुन्छ। र अर्को कुरा अब क्लोजिङ स्टक, अब हामी विषयमै अगाडि लागिसकेका छौँ। अब क्लोजिङ स्टक भनिसकेपछि फेरि हामीले के कुरा ख्याल गर्नु पर्यो भन्दा क्लोजिङ स्टक चाहिँ यदि ट्रायल ब्यालेन्समा दिएको छ, यदि क्वेसनमा दिएको छ भने त्यो असेटको करेन्ट असेटमा जान्छ ब्यालेन्स सिटको, र एडिसनल इन्फर्मेसनमा दिएको छ भने एउटा ब्यालेन्स सिटको करेन्ट असेटमा जो र अर्को चाहिँ जुन ट्रेडिङ एकाउन्टको क्रेडिट साइडमा जान्छ भनेर यो कुरा सम्झिनै पर्यो है त। ल, अनि डेप्रिसिएसन, अब डेप्रिसिएसनको कुरा यहाँ हेरौँ, ट्रेडिङको एकाउन्टको क्रेडिट साइडमा र ब्यालेन्स सिटको करेन्ट असेटमा जान्छ। एडिसनल इन्फर्मेसनमा छ भने र क्वेसनमै छ, ट्रायल ब्यालेन्समै छ भने चाहिँ त्यो असेट करेन्ट असेटमा जान्छ भनेर सम्झिनु पर्यो। अनि डेप्रिसिएसन, जहिले पनि डेप्रिसिएसन भनेको अब ह्रास कट्यो यो मेसिनरीबाट, अनि प्लान्ट एन्ड मेसिनरी भन्छ, बिल्डिङ भन्छ, यस्तै प्रकारका भेहिकलहरू भन्छ, यस्तै प्रकारका जुन स्थिर सम्पत्तिमा चाहिँ डेप्रिसिएसन काट्ने गरिन्छ। र एउटा कुरा के बुझ्नु पर्यो, यदि डेप्रिसिएसन छ भने हाम्रो ट्रायल ब्यालेन्समा छ भने प्रोफिट अर लस एकाउन्टको डेबिट साइडमा, अब डेप्रिसिएसन पनि भन्न सक्छ र डेप्रिसिएसन मेसिनरी जे पनि भन्न सक्छ, त्यो डेबिट ट्रायल ब्यालेन्सको डेबिट साइडमा। र एडिसनल इन्फर्मेसनमा depreciation on plant and equipment लगाए त्यस्तै डेप्रिसिएसन पछि पछाडि केही छ भने चाहिँ त्यसलाई जुन सम्बन्धित शीर्षक यहाँ हेरौँ, ब्यालेन्स सिटको करेन्ट लाइबिलिटीमा यो सम्बन्धित शीर्षकबाट चाहिँ लेस गर्ने र ब्यालेन्स सिटमा चाहिँ प्रोफिट अर लस एकाउन्टको डेबिटमा राख्ने। एउटा कुरा प्रोफिट अर लस एकाउन्टको डेबिटमा त जान्छ जान्छ र ब्यालेन्स सिटमा पनि अब के भनेको छ डेप्रिसिएसन, त्यसैको सम्बन्धित शीर्षक, अब प्लान्ट भनेको भए प्लान्टबाट घटाउने, अब पर्सेन्ट पनि दिन सक्छ, पर्सेन्ट दिएको छ भने त्यही जुन प्लान्टको पर्सेन्ट दियो भने प्लान्टकै पर्सेन्टमा चाहिँ डेप्रिसिएसन निकाल्नु पर्यो। जस्तै 5000 छ भने 5000 इन्टु अब 5 पर्सेन्टमा 5/100 गरेर डेप्रिसिएसन आउँछ, त्यो घटाउनु पर्यो। र जति डेप्रिसिएसन छ नि फेरि घटाएर आएको होइन कि जति डेप्रिसिएसन छ त्यसलाई चाहिँ पिएलको डेबिटमा राख्ने, यो कुरा पनि महत्त्वपूर्ण छ। र यसैमा अर्को कुरा मैले के जोड्छु भन्दा अब डेप्रिसिएसन भन्यो भने यो एप्रिसिएसन भन्यो भने फेरि के गर्ने, एप्रिसिएसन भनेको लगभग धेरै जसो ल्यान्ड एन्ड बिल्डिङमा नै हुने हो। यो एप्रिसिएसन भनेको बढ्नु, डेप्रिसिएसन भनेको ह्रास काट्नु। त्यसैले अब एप्रिसिएसन भनेको छ भने चाहिँ के गर्ने भन्दा जोड्ने के, अब सम्बन्धित शीर्षकमा जोड्ने जुन ब्यालेन्स सिटको, र एप्रिसिएसन भनेको आम्दानी हो, त्यसैले पिएलको क्रेडिटमा राख्ने, यो कुरा चाहिँ ख्याल गर्नु होला है त। ल, यति गरिसकेपछि हुन्छ। अब आउटस्ट्यान्डिङ, र एउटा कुरा हामीले के माइन्डमा राख्नुपर्छ भन्दा आउटस्ट्यान्डिङभरि जति छन् नि।
आउटस्ट्यान्डिङ भन्न सक्छ, ड्यु भन्न सक्छ, स्टिल टु बी पेड भन्न सक्छ, पेबल भन्न सक्छ। यी सम्पूर्ण के हुन् भन्दा तिर्नुपर्ने हुन्। तिर्नुपर्ने भनेको हाम्रा लाइबिलिटी अथवा करेन्ट लाइबिलिटीमा जान्छ, एउटा कुरा यो ख्याल गर्नु पर्यो। र आउटस्ट्यान्डिङ इन्ट्रेस्ट अब जे पनि भन्नु, एक्सपेन्सेस जति पनि आउटस्ट्यान्डिङ एक्सपेन्सेस छन् ती आउटस्ट्यान्डिङ एक्सपेन्सेसलाई हामीले करेन्ट लाइबिलिटीमा राख्नुपर्छ। र एउटा कुरा त यो भयो भने अब एडिसनल इन्फर्मेसनमा छ भने एउटा कुरा त त्यतै गयो भने अर्को कुरा कता जान्छ भन्दा आउटस्ट्यान्डिङ एक्सपेन्सेस भनिसकेपछि सम्बन्धित शीर्षकमा जोड्नु पर्यो, जुन पिएल एकाउन्टमा पनि हुनसक्छ, ट्रेडिङ एकाउन्टमा पनि हुनसक्छ। जस्तै बिएस ब्यालेन्स सिटको करेन्ट लाइबिलिटीमा र ट्रेडिङ एकाउन्टको चाहिँ ट्रेडिङ वा पिएल एकाउन्टको डेबिट साइडमा। जस्तै इन्ट्रेस्ट हो, जस्तै हामीलाई रेन्ट पिएलको डेबिटमा रेन्ट दिएको छ भने आउटस्ट्यान्डिङ रेन्ट भनेको छ एडिसनल इन्फर्मेसनमा भने जुन रेन्टबाट चाहिँ आउटस्ट्यान्डिङ रेन्ट जोड्नु पर्यो। अनि आउटस्ट्यान्डिङ रेन्ट एउटा कुरा त करेन्ट लाइबिलिटीमा जान्छ भनेर सम्झिनु पर्यो है त। ल, अब चाहिँ प्रिपेडमा जाउँ हामी। प्रिपेडमा अब आउटस्ट्यान्डिङमा due, outstanding, still to be paid, payable एउटै हुन् है त। ल, अनि प्रिपेड एक्सपेन्सेस, अब हामीलाई क्वेसनले भन्छ कि प्रिपेड एक्सपेन्सेस एक्सपायर पनि भन्न सक्छ, प्रिपेड एक्सपेन्सेस पनि भन्न सक्छ। यदि ट्रायल ब्यालेन्समा प्रिपेड एक्सपेन्सेस दिएको छ भने सिधै लोन एन्ड एडभान्स अर्थात् करेन्ट असेट होइन, असेट साइडको लोन एन्ड एडभान्समा लानु पर्यो। प्रिपेड र एडभान्स भनेको एउटै हो है त। ल, अनि फेरि क्वेसनमा भनेको छ कि प्रिपेड एक्सपेन्सेस एक्सपायर भनेको छ भने पक्कै पनि हजुरलाई माथि चाहिँ जुन ट्रायल ब्यालेन्समा प्रिपेड एक्सपेन्सेस दिएको हुन्छ त्यसबाट चाहिँ हामीले घटाउनु पर्यो। अनि जति प्रिपेड एक्सपेन्सेस एक्सपायर भनेको एउटा कुरा, प्रिपेड एक्सपेन्सेस भन्यो भने असेट हो, प्रिपेड एक्सपेन्सेस एक्सपायर भन्यो भने पिएलको क्रेडिटमा अर्थात् पिएलको डेबिटमा, ट्रेडिङको डेबिटमा जान्छ, जे छ त्यही हो सम्बन्धित शीर्षक। जस्तै ब्यालेन्स सिटको असेटमा सम्बन्धित शीर्षकबाट चाहिँ घटाउनु पर्यो र ट्रेडिङ वा पिएल एकाउन्टको डेबिटमा राख्नु पर्यो, दुई ठाउँ गयो नि त, यो कुरा पनि ख्याल गर्नु पर्यो है त। प्रिपेड र एडभान्स एउटै हो। प्रिपेड र एडभान्स दिएको छ भने त्यो असेटमा जान्छ, मात्र एक्सपायर भनेको छ भने चाहिँ प्रिपेड जुन घट्छ सम्बन्धित शीर्षकबाट असेटतर्फ प्रिपेड एक्सपेन्सेसबाट प्रिपेड एक्सपेन्सेस एक्सपायर घट्छ र प्रिपेड एक्सपेन्सेस एक्सपायर जति छ नि त्यो चाहिँ डेबिटमा आउँछ। ट्रायल ब्यालेन्सको अर्थात् ट्रेडिङको र पिएलको जुनमा हो त्यही अनुसार आउँछ। जस्तै रेन्ट भए पिएलको डेबिटमा आउँछ, वेजेस भए माथि चाहिँ ट्रेडिङको डेबिटमा आउँछ। यो कुरा पनि ख्याल गर्नु पर्यो है त। ल, अनि अब एडभान्स इन्कमतर्फ गयौँ। यहाँ भनेको छ कि एडभान्स इन्कम अर्न भनौँ कि एडभान्स इन्कम अर्न भइसक्यो। अब यहाँ एउटा कुरा के छ भन्दा एडभान्स एक्सपेन्सेस भनेको चाहिँ हाम्रो के भन्दा सम्पत्ति हो भने एडभान्स इन्कम भनेको हाम्रो दायित्व हो। यसको मतलब अब एडभान्स इन्कम अर्न भनिसकेपछि अब एउटा त दायित्वमा गइहाल्यो, हाम्रो करेन्ट लाइबिलिटीमा गयो र अर्को कुरा चाहिँ हाम्रो यो दिएको छ भने चाहिँ करेन्ट लाइबिलिटीमा गयो। अनि हाम्रो चाहिँ यो के भन्छ भन्दा एडभान्स इन्कम अर्न भइसकेको छ नि, अब तल हामीलाई चाहिँ केमा दिन्छ भन्दा यो एडिसनल इन्फर्मेसनमा दिन्छ भने चाहिँ पिएल एकाउन्टको क्रेडिट साइडतर्फ र लाइबिलिटीमा चाहिँ सम्बन्धित शीर्षकबाट चाहिँ के गर्नु पर्यो, घटाउनु पर्यो भन्छ है त। ल, सम्बन्धित शीर्षक अब रेन्ट इन्कम हो कि के हो त्यसबाट घटाउनु पर्यो, अर्थात् लाइबिलिटीमा र क्रेडिट साइडमा जान्छ पिएलको भनेर बुझे हुन्छ है त। ल, अनि रिटर्न अफ र एमोटाइजेसन भन्छ। रिटर्न अफ, एमोटाइजेसन, रिभ्यालुएसन भन्छ। यस्ता कुरामा चाहिँ हामीले के गर्नुपर्छ भन्दा जति हो घटाउनु पर्यो। जस्तै ब्याड डेप्ट रिटर्न अफ भन्छ, provision for doubtful डेप्ट रिटर्न अफ भन्न सक्छ। त्यसलाई चाहिँ अब के गर्नु पर्यो भन्दा पिएल एकाउन्टको डेबिट साइडमा राख्नु पर्यो। अनि जे डेप्टरबाट चाहिँ के गर्नु पर्यो अर्थात् सम्बन्धित शीर्षकबाट घटाउनु पर्यो भनौँ न। असेटबाट चाहिँ असेटको सम्बन्धित शीर्षकबाट घटाउने अनि डेबिट जुन पिएलको चाहिँ डेबिटतर्फ राख्ने भनेर बुझौँ है त। ल, अनि अब चाहिँ हामी यता गइसकेका छौँ। अब हाम्रो चाहिँ एकदमै सजिलो तरिकाबाट यो तरिकाबाट गर्ने हो। यहाँ हेरौँ, यहाँ मैले ल अब यहाँ चाहिँ हामीले के के कुरा ख्याल गर्नुपर्छ भन्दा अब bad डेप्ट, provision for bad डेप्ट अनि प्रोभिजन फर डिस्काउन्ट। यो त लगभग एक ब्याड डेप्ट र प्रोभिजन फर ब्याड डेप्ट त एकदमै महत्त्वपूर्ण छ, लगभग हरेक इक्जाममा नै आउने क्वेसन हो, यो सम्भावित पनि हो। र प्रोभिजन फर डिस्काउन्ट पनि आउन सक्ने चाहिँ हो है त, झुक्काउनका लागि आउन सक्ने हो।
अब एकै ठाउँ तिनवटा दियो, मानिलियो कि bad debt, provision for bad debt, provision for discount। अब हाम्रो चाहिँ जुन दियो भने ट्रायल ब्यालेन्समा दियो भने ब्याड डेप्ट चाहिँ प्रफिट अर लस एकाउन्टको डेबिट साइडमा र provision for bad debt profit or loss एकाउन्टको credit साइडमा जान्छ ट्रायल ब्यालेन्समा दिएको छ भने। र अर्को कुरा चाहिँ हाम्रो ब्यालेन्स जुन एडिसनल इन्फर्मेसनमा दिएको छ भने ब्याड डेप्ट चाहिँ डेप्टरबाट घट्छ भने ब्याड डेप्ट अर्को कुरा पिएलको डेबिटमा जान्छ। र अर्को कुरा प्रोभिजन फर ब्याड डेप्ट पनि डेप्टरबाट घट्छ र अर्को कुरा चाहिँ पिएलको डेबिटमा जान्छ। र एउटा कुरा अनि प्रोभिजन फर ब्याड डिस्काउन्ट चाहिँ हामीलाई यो ट्रायल ब्यालेन्समा दिन्न, दिए तल एडिसनल इन्फर्मेसनमा दिने हो। र यो पनि एउटा कुरा यो पनि डेप्टरबाट घट्छ अनि कता जान्छ भन्दा डेप्टरबाट घटिसकेपछि हाम्रो चाहिँ जाने भनेको त्यही डेबिट साइडमा यो पिएलको डेबिटमा। र एउटा कुरा यी तिनवटा लगातार दिएको छ भने पहिला हामीले ब्याड डेप्ट घटाउनुपर्छ। ब्याड डेप्ट घटाइसकेपछि बल्ल जस्तै प्रोभिजन फर ब्याड डेप्ट 5% भनेको छ भने डेप्टर 10,000 छ, 10,000मा 1,000 ब्याड डेप्ट छ भने 9,000को चाहिँ 5% गर्ने हो। र 9,000को 5% मानिलियो एकैछिनका लागि 1,000 भयो मानिलियो है त। ल अब 8,000 भयो, 8,000को 2% यो गर्ने हो कि। यसको मतलब पहिला ब्याड डेप्ट घटाउनुपर्छ, त्यसपछि प्रोभिजन फर ब्याड डेप्ट घटाउनुपर्छ, त्यसपछि चाहिँ प्रोभिजन फर डिस्काउन्ट घटाउनुपर्छ। यो इम्पोर्टेन्ट छ है त। र यदि हामीलाई चाहिँ डेप्टर दिएको छैन भने के गर्ने? डेप्टर दिएको छैन भने एकाउन्ट रिसिएबल छ, त्यहाँ एकाउन्ट रिसिएबल नभए बिल्स पेबल छ अनि बुक डेप्ट छ। यी चारवटा कुरामा एउटा न एउटा कुरा दिन्छ। सर्वप्रथम डेप्टर हेर्नु पऱ्यो अनि एकाउन्ट, फेरि डेप्टर र एकाउन्ट रिसिएबल सँगै छ भने पहिला डेप्टरबाट घटाउनु पऱ्यो है त। र यदि डेप्टर नभए मात्र एकाउन्ट रिसिएबललाई खोज्ने हो। ल यति कुरा बताइसकेपछि अब गुड्स डिस्ट्रोय भन्छ अनि यसमा चाहिँ एउटा फ्री स्याम्पलको कुरा पनि जोड्न सकिन्छ, यसलाई पनि मैले बताइहाल्छु है त। ल अब यहाँ चाहिँ के भन्छ भन्दा गुड डिस्ट्रोय भन्छ। अब यसलाई चाहिँ ट्रेडिङ एकाउन्टमा पर्चेजबाट घटाउनु पर्यो अनि पिएल एकाउन्टको डेबिटमा राख्नु पर्यो। यदि इन्सुरेन्सद्वारा भनेको छ भने जति जस्तै 50% 10,000मा 50% चाहिँ इन्सुरेन्स को क्लेम हुन्छ, दाबी हुन्छ भनौँ भने चाहिँ त्यो असेटमा जान्छ, करेन्ट असेटमा। र यदि इन्सुरेन्सको कुरै छैन भने पर्चेजबाट घट्छ, पिएलको डेबिटमा जान्छ भने इन्सुरेन्स छ भने पर्चेजबाट घट्छ, जति इन्सुरेन्स हो करेन्ट असेटमा जान्छ, बाँकी चाहिँ प्रफिट अर लस एकाउन्टको डेबिटमा जान्छ। यदि बाँकी छैन भने इन्सुरेन्सले मात्र सबै केयर गर्छ भने चाहिँ उतै सबै जान्छ भन्ने कुरा सम्झिनुहोस् है त। ल र अर्को यसमा चाहिँ फ्री स्याम्पल भन्छ। फ्री स्याम्पल पनि अब पर्चेजबाट घटाउने अनि तल चाहिँ जुन पिएलको डेबिटमा राख्ने हो। यति कुरा बुझ्न पर्यो, एकदमै सजिलो तरिकाबाट गर्न सकिन्छ है त। ल अब interest due on loan and debenture। अब इन्ट्रेस्ट ड्यु अन लोन, अब इन्ट्रेस्ट लोन र डिभेन्चर भनेको त ऋण हो। अब ऋणलाई त ब्याज तिर्ने हो, तिर्ने भनिसकेपछि एउटा खर्च हो, तिर्नुपर्ने भनेपछि लाइबिलिटी हो। यसैबाट पनि बुझियो कि खर्च पिएलको डेबिटमा गयो अनि करेन्ट लाइबिलिटीमा गयो भनेर हामीले बुझ्न सकिन्छ। तर कुनै कुनै क्वेसनमा चाहिँ हामीलाई ट्रायल ब्यालेन्समै एडजस्टमेन्ट दिन्छ, यो एडजस्टमेन्ट गर्न भुलेर धेरैको एन्सर नम्बर चाहिँ कम आउँछ। त्यसैले अब यसलाई चाहिँ के कुराको ख्याल गर्नु पर्यो भन्दा जस्तै 10% डिभेन्चर भनेको छ भने त्यसको 10% चाहिँ के हो भन्दा इन्ट्रेस्ट ओन डिभेन्चर हो कि। अब इन्ट्रेस्ट ओन डिभेन्चर तल एडिसनल इन्फर्मेसनमा नभने तापनि हामीले राख्नु पर्यो। र इन्ट्रेस्ट ओन डिभेन्चर छ जस्तै 10,000मा 1,000 इन्ट्रेस्ट ओन डिभेन्चर हो, जहाँ 500 चाहिँ डेबिट साइडमा इन्ट्रेस्ट ओन डिभेन्चर भनेको छ भने बाँकी 500लाई चाहिँ इन्ट्रेस्ट ड्यु भनेर 500 राख्नु पऱ्यो अनि ब्यालेन्स सिटको चाहिँ करेन्ट लाइबिलिटीमा राख्नु पऱ्यो है त। यसलाई पनि ख्याल गर्नु होला। इन्ट्रेस्ट ड्यु भनेको के बुझ्नुहोस् भन्दा यो चाहिँ तिर्न बाँकी र खर्च हो भनेर बुझे भइहाल्यो। र अब यसैमा एउटा इन्ट्रेस्ट ड्यु अन इन्भेस्टमेन्ट भन्न सक्छ। इन्भेस्टमेन्ट भनेको त लगानी हो, लगानीबाट त ब्याज प्राप्त हुन्छ नि। त्यसैले अब इन्ट्रेस्ट रिसिभमा चाहिँ हामीले के गर्नुपर्छ भन्दा जति अपुग छ अर्थात् इन्ट्रेस्ट 10% इन्भेस्टमेन्ट भनेको छ 10,000, ल 1,000 इन्भेस्टमेन्ट 10,000को 10% 1,000 हुन्छ मानिलिउँ। अब 10,000को 10% 1,000 हुन्छ, 1,000को चाहिँ हाम्रो के गर्नु पऱ्यो भन्दा इन्ट्रेस्ट रिसिभ भनेर प्रफिट अर लस एकाउन्टको क्रेडिटमा र इन्ट्रेस्ट रिसिएबल भनेर पिएलको अर्थात् ब्यालेन्स करेन्ट असेटमा राख्नुपर्छ है त। ल, यो इन्भेस्टमेन्ट र जस्तै इन्ट्रेस्ट रिसिभ भनेर 500 छ भने पाँच बाँकी इन्ट्रेस्ट ड्यू भनेर चाहिँ अझै 500 जोडेर 1000 पुऱ्याउनुपर्छ है त यो कुरा। र यसलाई चाहिँ क्वेसन सोल्युसनमा पनि मैले लिएर आउँछु आउँदो भिडियोमा, र गएका भिडियोमा पनि मैले बताइसकेको कुरा पनि हो है त। ल, यति बुझिसकेपछि अब अगाडि जाउँ। यहाँ के भन्नु भन्दा outstanding manager commission। Outstanding manager commission भनिसकेपछि यो म्यानेजर कमिसन निकाल्ने कसरी हो भन्दा जब हामीले नेट प्रफिट निकाल्छौँ, नेट प्रफिट निकाल्न त जानेका छौँ किनकि हामीले प्रोफिट अर लस एकाउन्ट हेरिसकेका छौँ। त्यही प्रोफिट अर लस एकाउन्टबाट आउने नेट प्रफिटको चाहिँ हामीले म्यानेजर कमिसन निकाल्ने हो। त्यो म्यानेजर कमिसन कसरी निकाल्ने तल छ र अब प्रोफिट अर लस एकाउन्टको डेबिटमा राख्ने हो म्यानेजर कमिसन, अनि ब्यालेन्स सिटको करेन्ट लाइबिलिटीमा राख्ने हो भने अब म्यानेजर कमिसनमा चाहिँ क्वेसनले बिफोर भनेको, बिफोर चार्जिङ भनेको छ कि आफ्टर चार्जिङ भनेको छ। यदि बिफोर चार्जिङ भनेको अवस्थामा हामीले कसरी निकाल्ने कमिसन भन्दा net profit into commission rate upon 100 गर्नु पर्यो। आफ्टर भनेको छ भने कमिसन निकाल्ने net profit into commission rate upon 100 plus rate, र धेरै जसो हामीलाई बिफोरको दिन्छ र यो पनि महत्त्वपूर्ण चाहिँ छ है त। नेट प्रफिट पहिला निकाल्ने, नेट प्रफिट निकाल्ने पुरानै तरिकाबाट, त्यसपछि net profit into commission rate अब कति देख्यो 5% 4% अनि 100 गरिसकेपछि आइहाल्छ र त्यसलाई चाहिँ पिएलको डेबिटमा राख्ने अनि ब्यालेन्स सिटको करेन्ट लाइबिलिटीमा राख्ने, यति कुरा बुझ्न पर्यो है त। ल, यति गरिसकेपछि अब पर्पोज डिभिडेन्ड, यो चाहिँ हाम्रो प्रोभिजन हाम्रो चाहिँ के भन्छ भन्दा अहिले हाम्रो 12मा नयाँ थपिएको जुन प्रोफिट अर लस एप्रोप्रिएसन एकाउन्टको हो। अब purpose dividend profit or loss appropriation एकाउन्टमा चाहिँ हाम्रो जुन हाम्रो एडजस्टमेन्टको कुरा, धेरै जसो एडजस्टमेन्टको कुरा अनि डिभिडेन्ड जान्छ है त, अरू जाँदैन, एडजस्टमेन्ट र डिभिडेन्ड जान्छ। जस्तै जनरल रिजर्भ छ भने एडजस्टमेन्टमा छ भने यसमा जान्छ, तर प्रोफिट अर लस एप्रोप्रिएसनमा जान्छ, तर जनरल रिजर्भ ट्रायल ब्यालेन्समा छ भने चाहिँ रिजर्भ एन्ड सरप्लसमा जान्छ, जुन करेन्ट अर्थात् लाइबिलिटीतर्फ, यो कुरा ख्याल गर्नु पर्यो है त। अब पर्पज डिभिडेन्ड भन्छ अनि 5% भन्छ। अब पर्पज डिभिडेन्ड जहिले पनि पेड अप क्यापिटलबाट, जुन हाम्रो सुरुमा क्यापिटल दिन्छ जहाँ कल्स इन एरियर घटाइसकेपछि जति आउँछ, यदि कल्स इन एरियर छैन भने सिधै पेड अप क्यापिटल भयो, यदि कल्स इन एरियर छ भने कल्स इन एरियरबाट चाहिँ जुन क्या कल्स इन एरियरबाट चाहिँ जुन के भन्छ भन्दा कल्ड अप क्यापिटलबाट कल्स इन एरियर चाहिँ घटाउने, त्यसपछि पेड अप क्यापिटल आउँछ। यसका बारेमा त हामीले कुरा गरिसकेका छौँ फर्मेटमा। त्यसपछि त्यो जुन के भन्छ भन्दा पेड अप क्यापिटलको चाहिँ अब क्वेसनले भनेको हुन्छ पर्पज डिभिडेन्ड यति पर्सेन्ट भनेर, त्यो पर्सेन्टलाई चाहिँ पर्पज डिभिडेन्ड जस्तै 1 लाख छ भने 1 लाखमा पर्पज डिभिडेन्ड 10% भनेर एडिसनल इन्फर्मेसनमा दिएको छ भने 10% गर्नु पऱ्यो। 1 लाखको 10% भनेको कति हुन्छ, 10,000 हुन्छ, त्यस्तै हुन्छ। अब त्यसलाई नै हामीले के गर्ने हो भन्दा ब्यालेन्स सिटको चाहिँ लाइबिलिटीको प्रोभिजनतर्फ अनि प्रोफिट अर लस एप्रोप्रिएसन एकाउन्टको डेबिट साइडमा लानुपर्छ है त। यो कुरा चाहिँ ख्याल गर्नु पर्यो। र रिजर्भ एन्ड फन्ड, यदि रिजर्भ एन्ड फन्ड चाहिँ माथि जुन ट्रायल ब्यालेन्समा दिएको छ भने यसलाई हामीले के गर्नु पर्यो भन्दा त्यही हाम्रो चाहिँ के भन्छ रिजर्भ एन्ड सरप्लसको सरप्लसमा चाहिँ लानु पर्यो जुन ब्यालेन्स सिटको लाइबिलिटी। र यदि एडिसनल इन्फर्मेसनमा दिएको छ भने चाहिँ रिजर्भ एन्ड फन्ड यसलाई अनि सिङ्किङ फन्डहरू रिजर्भमा जनरल रिजर्भहरू यस्तै हुन्छन्। यिनलाई चाहिँ हामीले के गर्नु पर्यो भन्दा एउटा त्यही रिजर्भ एन्ड सरप्लस जुन लाइबिलिटीमा लानु पर्यो र अर्को चाहिँ प्रोफिट अर लस एप्रोप्रिएसन एकाउन्टको डेबिट साइडमा लानु पर्यो। र यसमा चाहिँ मैले एउटा कुरा के बताएको छैन भन्दा ट्याक्स, जुन हाम्रो ट्याक्स छ ट्याक्सको बारेमा चाहिँ मैले बताएको छैन। र इक्जामका लागि यो हो कक्षा 12मा चाहिँ नयाँ भएको कारणले, यो ट्याक्स चाहिँ नयाँ भएको कारणले गर्दा सोध्ने चान्स चाहिँ एकदमै बढी छ। त्यसैले त्यो ट्याक्सको बारेमा त मैले छुट्टै एउटा नयाँ भिडियो बनाइसकेको छु, त्यसैले त्यो भिडियो हेर्नु भएको छैन भने जुन यो भिडियोको अन्त्यमा इन्ड स्क्रिनमा चाहिँ हजुरले भिडियो देख्न सक्नुहुन्छ, त्यसमा क्लिक गरेर पनि हेर्नुहोला र यस युट्युब च्यानलको प्लेलिस्टमा पनि गएर हेर्न सक्नुहुन्छ। जुन ट्याक्सका चाहिँ 6-7वटा जति एडजस्टमेन्ट भएको कारणले गर्दा एउटा नयाँ भिडियो नै मैले बनाएको छु है त। ल, अब चाहिँ मैले लिएर आएका चाहिँ एडिसनल इन्फर्मेसनहरू लगभग यति नै हुन् र अब चाहिँ यस्तै प्रकारको केही बाँकी रहेका छन् भने र बुझ्नु भएको छैन भने चाहिँ कृपया कमेन्ट गर्नुहोला र सकेसम्म रिप्लाई दिने कोसिस गर्छु र नभए चाहिँ मैले नयाँ भिडियो पनि ल्याउने कोसिस गर्छु है त। र यसभन्दा अगाडिको भिडियोमा चाहिँ मैले थुप्रै एकाउन्टका फाइनल एकाउन्ट मात्र नभएर अन्य विषयहरू र एकाउन्टकै अन्य पाठहरूका बारेमा पनि मैले लिएर आएको छु, त्यसैले हेर्नुभएको छैन भने हेर्नुहोला र यस्तै प्रकारका भिडियोका लागि सब्सक्राइब गर्नुहोला र यो भिडियो मन परे लाइक गरी साथीलाई सेयर पनि गर्नुहोला र कमेन्टमा आफूले भन्न चाहेको कुरा कमेन्ट पनि गर्नुहोला भन्दै म पनि यस भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।